नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी शेयर बजारको पछिल्लो अवस्था, चुनौती र दीर्घकालीन सुधारका लागि चालिनुपर्ने कदम, लगानीकर्ताको मनोबल लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानी लागि हुनुहुन्छ नेपाल शेयर बजार लगानीकर्ता सङ्घका महासचिव रविन कँडेलज्यू। उहाँलाई स्वागत गरौँ। रविन सर, इमेज विशेषमा स्वागत छ।
हस्, धन्यवाद।
शेयर बजारको आजको अवस्था कस्तो हो?
शेयर बजारको आजको अवस्था, हाम्रो वर्तमान आर्थिक अवस्था, राजनीतिक अवस्था, यी दुईटाको मिक्स नै आजको अवस्था हो शेयर बजारको।
लगानीकर्ता किन अलि आत्तिएको जस्तो सर?
अब यस्तो छ, हाम्रो शेयर बजार म्याच्योर छैन, लगानीकर्ताहरू पनि नयाँ छन्, उनीहरूसँग राम्रो अनुभव पनि छैन। तपाईँ शेयर बजार भनेको कस्तो बजार हो, त्यहाँ कसरी लगानी गरिन्छ, कस्ता चिजहरूले शेयर बजारलाई इम्प्याक्ट पार्छ, त्यो बारेमा लगानीकर्ताहरूसँग त्यो इनफ नलेज पनि छैन। त्यसमा उनीहरू टाइम पनि स्पेन्ड गर्न चाहँदैनन्। त्यो नै आजको सबैभन्दा ठुलो चुनौती हो लगानीकर्ताहरूलाई, किनभने शेयर बजार भनेको एकदम सेन्सिटिभ क्षेत्र हो। लगानीका अन्य विभिन्न अवयवभन्दा यो बढी सेन्सिटिभ क्षेत्र हो, तर यसलाई साह्रै हल्का रूपमा लिइरहेको अवस्थाको कारणले गर्दाखेरि लगानीकर्ताहरूलाई एक खालको के हो के हो भन्ने चाहिँ भइरहेछ।
हुन त अर्थतन्त्रमा त समस्या छ हैन, वर्ल्ड ब्याङ्कहरूले आर्थिक वृद्धि नै आधा घट्छ भनेर प्रक्षेपण गरिसकेका छन्। आन्दोलनले धेरै ठुलो उथलपुथल भयो, अर्थतन्त्र पनि प्रभावित हुने, खुम्चिने त भएकै छ। तर हैन कतिपय अवस्थामा चाहिँ अर्थतन्त्रसँग फेरि त्यति टाइअप पनि हुँदैन हाम्रो अर्थतन्त्र हैन, किनभने अर्थतन्त्रमा सुधार भइरहेछ, सबै कुरा राम्रो भइरहेछ, सूचकहरू राम्रो हुँदाखेरि पनि सेयर बजार एकदम हैन तलै बस्ने, तलैतिर हुने, अनि जस अर्थतन्त्रको आँकडा सूचकसँग त्यति म्याच चाहिँ गरेको पाइँदैन। कतिपय चाहिँ विपरीतै जस्तो अवस्था पनि हुन्छ, कतिपय चाहिँ एकदम कठिन अवस्थामा चाहिँ बजार एकदम अल टाइम हाई गइरहेको हुन्छ हैन, विभिन्न विपदको बेलामा भइरहेको हुन्छ। अहिले त्यसरी आत्तिनु पर्ने अवस्था हो र?
किन हाम्रो शेयर बजार मैले अघि नै भनिसकेँ, हाम्रो इम्याच्योर छ। तपाईँको राम्रो प्लेग्राउन्ड भएर मात्रै हुँदैन, कहिलेकाहीँ प्लेग्राउन्ड राम्रो छैन भने खेलाडी राम्रो मात्रै भएर हुँदैन कि। यो भनेको साइकोलोजिकल कुरा एकदम बढी हुन्छ शेयर बजारमा। अनि अर्को पक्ष के छ भने यो बजार यस्तो खालको बजार हो, त्यहाँ चाहिँ मनीले जे पनि गर्न सकिन्छ। तपाईँसँग एनफ पैसा छ भने बजारलाई तपाईँले पेनिट्रेट गर्न सक्नुहुन्छ। अनि हाम्रो बजारमा अहिले लगानीका अन्य अवसरहरू अन्य क्षेत्र नभएको बेलामा ठुला इन्भेस्टरहरूले, राम्रो क्यापिटल भएका मानिसहरूले, इभन इन्डस्ट्रिस्टहरूले पनि होइन, उनीहरू पनि सेयर बजारमा आएर आफ्नो युटिलाइज नभएको रिसोर्सलाई लगानी गरेर बजारलाई कहिलेकाहीँ डिमान्ड हाई गरिदिने, कहिले सप्लाई क्रिएट गरिदिने, मार्केट नसोचेको स्टकको प्राइस अप गइरहेको हुन्छ, जसको नेटवर्थ माइनसमा भइरहेको हुन्छ, त्यसको प्राइस चाहिँ 20 टाइम्स माथि गइरहेको हुन्छ, यो सर्किट लागिरहेको हुन्छ।
सर्किट लागिरहेको हुन्छ।
यो किन भइरहेको हुन्छ भने डिमान्ड सप्लाईको लागि काम गर्ने, डिमान्ड सप्लाई क्रिएट गर्ने, मनी इन्जेक्ट गर्ने, डम्प एन्ड पम्प गतिविधि गर्ने।
अनि
किनकि हाम्रो बजार इमेच्योर छ, अन्य लगानीकर्ताहरू, साना लगानीकर्ताहरूले यो कुरा बुझ्दैनन्। उनीहरूले के बुझ्छन् भने मार्केट त बढ्यो, अब पैसा कमाइ हुन्छ भन्ने बुझ्छन्, तर त्यो इन्जेक्सन भएको हो भन्ने कुरा बुझ्दैनन्। त्यस कारणले हाम्रो बजार र इकोनोमी रिफ्लेक्ट भएको छैन, यो कोरिलेटेड छैन, त्यसलाई कोरिलेट हुन दिइएको छैन, अन्य अवसरहरू नभएको कारणले यस्तो भएको।
अब बुझेर लगानी गर्ने भनिन्छ हैन, तर बुझेर कम्पनीको बुझ्यो, कम्पनीको सबै कुरा बुझ्यो, लगानी गर्यो, तर जुन कम्पनी एकदम राम्रो छ, बलियो छ, सबै दृष्टिकोणबाट राम्रो छ, उसको चाहिँ एकदम त लो प्राइस हैन, एकदमै सर पनि भन्नुभयो, एकदम कुनै चाहिँ अब एकदम खतमै छ, एकदम विवादित छ, त्यस्तै कम्पनीको चाहिँ पोजिटिभ सर्किट लागिरहेको हुन्छ। अनि अब बुझेर लगानी गरेर भयो त?
यस्तो हुन्छ, हामीले सरस्वती यो सेयर मार्केट भनेको रियल मार्केटलाई यसले फलोअप गर्नुपर्ने हो कि जस्तै कुनै कम्पनीको ग्रोथ हुन्छ, त्यसले डिभिडेन्ड दिन्छ, तपाईँलाई बोनस दिन्छ, प्रफिट दिन्छ, अनि फ्युचरमा त्यसको ग्रोथ पनि तपाईँ एक्सपेक्ट गर्नुहुन्छ भने तपाईँ त्यहाँ बसिरहनुहुन्छ, लगानी गर्नुहुन्छ। र अहिले अवस्था के छ भने कसैले पनि लगानी गरिसकेपछि त्यसको रिटर्न आउँछ भन्ने कसैलाई नै विश्वास छैन। अनि के गर्छ भने मान्छे ग्याम्बलिङमा इन्ट्रेस्टेड छ, कसैले पम्प एन्ड डम्प गरिदिन्छ भने त्यतिबाट पैसा कमाइन्छ कि भनेर बढीभन्दा बढी साना लगानीकर्ताहरू, अब स्मल स्क्याटर भएका साना लगानीकर्ताहरू र ठुलाले पनि त्यसरी नै पैसा कमाइन्छ भने किन बेकारमा यो अन्य त्यो रियल उसमा हामी एनालाइसिस गरेर वास्तविक बजार के हो, वास्तविक यसको ग्रोथ के हो भनेर किन जान्ने, यसरी बजार हाम्रो चलिरहेको अवस्था हो अहिले चाहिँ।
नयाँ सरकारलाई तपाईँहरूले कसरी लिनुभएको छ?
होइन, परिवर्तन त भइरहन्छ होइन, कुनै पनि समाज स्ट्याटिक रहन सक्दैन। हामीले हरेक कुरालाई कहिलेकाहीँ चेन्ज हुँदाखेरि अस्वाभाविक लाग्छ। चेन्ज जहिले पनि कन्सटेन्ट हुन्छ, रियल हुन्छ, यो अगाडि चलिरहने कुरा होइन। यसमा हामीले मात्रै कसैको इफोर्टले मात्रै होइन, यो एउटा जेनेरेसनमा एउटा टाइम फ्रेममा यस्ता चेन्जहरू दुनियाँमा भइरहन्छन्। हामी कहाँ आएको चेन्जलाई पनि हामीले माने पनि नमाने पनि यो हुने नै गर्छ। यसमा हामीले के गर्न सक्छौँ र?
सेयर बजारको धेरै माग त सम्बोधन भएको छ नि त होइन,
सेयर बजारको माग सम्बोधन, सतही मागहरू सम्बोधन भएका छन्। यसलाई सेयर बजारलाई लङ रनमा, दीर्घकालमा सस्टेनेबल मार्केट बनाउने सन्दर्भमा चाहिँ सम्बोधन भएको छैन। यो भनेको गिमिक गर्ने टुल्सहरूलाई झन सपोर्ट गर्ने मागहरू सम्बोधन भएका छन्। जुन वास्तविक सेयर मार्केटको जुन प्लेग्राउन्ड राम्रो हुनुपर्थ्यो नि, त्यसलाई चाहिँ अहिलेसम्म हाम्रो नियामकीय निकायहरूमा बसेका कुनै पनि व्यक्ति समूहहरूले त्यो काम गरेका छैनन्। किन गर्दैन भने त्यहाँ पुगेका व्यक्तिहरू अहिलेसम्म बढीभन्दा बढी जति पुगेका छन्, लामो समय भइसक्यो, भेस्टेड इन्ट्रेस्ट ग्रुपहरूले पठाएका व्यक्तिहरू मात्रै नियामकीय निकायको प्रमुखहरू भएर बसिरहेको अवस्था हो। जसको कारणले गर्दा हाम्रो सेयर बजारलाई जुन तरिकाले बजार, त्यो स्वच्छ बजार, स्वस्थ बजार, एउटा डिभिडेन्ड दिने कम्पनीले बजारको त्यो सेयरको मूल्य पाउने खालको त्यो बजार बनेको अवस्था छैन। त्यस कारणले पनि अलि जटिल नै छ।
चलखेल धेरै भइरहेछ,
चलखेल नै हाम्रो सेयर बजारको स्वभाव हो। अहिले हाम्रो सेयर बजार भनेको नेपालको अहिले भन्नुहुन्छ भने जुवा घरको पनि एक खालको रुल्स हुन्छ, एउटा सबैलाई एउटा कमन रुल्स हुन्छ, त्यहाँ त्योभन्दा नि खतरनाक तपाईँको त्यो गतिविधि चलिरहेछ हाम्रो सेयर मार्केटमा।
हामी यति विघ्न सुधार गरिसक्यौँ सेयर बजारमा होइन। 5-10 वर्ष हेर्दाखेरि धेरै सुधार भएको छ, अनलाइन ट्रेडिङ गरिसक्यौँ होइन। अब हामी पहिला आइपिओ भर्नलाई कति लाइन लाग्नु पर्थ्यो, पैसा फिर्ता लिनलाई लाइन लाग्नु पर्थ्यो, अहिले होइन मोबाइलमा एपमा सजिलैसित कम्पनीको आइपिओ हाल्छौँ। अब डिभेन्चर हुँदा हुँदा डिभेन्चरमा पनि त्यतिकै भरिरहेको हुन्छ, किनभने अरू खुलेन के गर्नु भनेर त्यसरी पनि बढिरहेछ। यति सहज भइसक्यो, सबै प्रविधिगत भइसक्यो। प्रविधिगत यति विघ्न सुधार हुँदाखेरि पनि लुपहोल्स चाहिँ कहाँ कहाँ हुँदो रहेछ सर?
प्रविधिको सुधार नै लुपहोल्स क्रिएट गर्नुभएको छ। हामीले जुन प्रविधिको प्रयोग भएको छ नि, त्यो एडभान्समेन्टले हामीले त्यसलाई व्यवस्थापन गरेर त्यसलाई झन् मार्केटलाई एक्सपान्सन गर्ने, त्यसको ग्रोथ गरेर रियल मार्केटलाई ग्रोथ गर्नुभन्दा त्यो बढीभन्दा बढी त्यसको प्रयोग गरेर छिटोभन्दा छिटो कसरी बढी कमाउने, त्यो पनि गलत तरिकाबाट त्यो गलत लुपहोलहरू कसरी क्रिएट गर्ने, त्यसमा बढी हाम्रो प्रविधिको प्रयोग भएको छ। वास्तवमा प्रविधिले सेयर बजारलाई जुन सपोर्ट गर्नुपर्ने हो त्यो चाहिँ अति अति कम युज गरिएको छ, अथवा कहीँ गर्नुपर्ने ठाउँमा कसैले गर्न खोजिहाले पनि त्यसलाई हाम्रो नियामकीय निकायहरूमा बसेका बिचौलिया विभिन्न, अब हामीले सेवनको अध्यक्षजी उहाँ आफै हामीले भनेको होइन, पूर्व प्रधानमन्त्री आफै भन्दै हुन्थ्यो 4-5 अरबको खेलबाट आउनुभएको व्यक्ति हो होइन। नेप्सेको हाम्रो सरको हालत त्यस्तै छ। उहाँहरूले अहिलेसम्म मलाई लाग्छ यो 10-15 महिनाको स्प्यानमा उहाँहरूले सेयर बजारको वास्तविक जटिलताहरू के हो त्यो फुकाउनु पर्ने, त्यसबारेमा उहाँहरूको ध्यान नै केन्द्रित छैन। एउटा अहिले आएको रिसेन्ट चेन्जले अचानक उहाँलाई प्रेसर दिएपछि दुई चारवटा काम गर्नुभएको छ। भनेपछि अधिकांश समय के हुन्छ भने बढीभन्दा बढी केही पुँजीपतिहरूको, केही पैसावालाहरूको पछि लागेर उनीहरूकै भेस्टेड इन्ट्रेस्ट पुरा गर्ने काम नियामकीय निकायले गरिरहेपछि अरू बजार त कसरी सफा स्वच्छ हुन्छ र?
रिसेन्ट चेन्जले चाहिँ अलिकति सोझ्याउने हो क्या हो त?
छैन। यो चेन्जले वास्तवमा सेयर बजारलाई सकारात्मक हुने भन्दा पनि जो गेम्बलिङ गर्नेहरूलाई केही सपोर्ट गर्ने कुराहरू भएको छ, तर यथार्थमा सेयर बजारमा जुन स्वस्थता हुनुपर्ने त्यतातिर अहिले पनि यो अहिले आएको चेन्जले चाहिँ खासै सपोर्ट गर्दैन। जुन बाँकी धेरै गुह्य कामहरू छन्, कुराहरू छन् जुन हामीले लङ रनमा होइन सर्ट अहिले तुरुन्तै तपाईँको धितोपत्र बोर्डलाई एउटा स्वायत्त संस्था बनाइदिनु पर्यो, नेप्सेको पुनर्संरचना गरिदिनु पर्यो, सिडिएससी स्वायत्त संस्था हुनु पर्यो। यी तिनटाको एउटा युनिफाइड यस्तो बढी भइदियो भने त्यसले चाहिँ स्वतन्त्र रूपमा काम गर्न पाउँछ। अर्थ मन्त्रालयको अर्थ सचिव, राजस्व सचिवले हस्तक्षेप गरेर त्यहाँ नियमहरू चेन्ज हुन्छन्। ती नियमहरू हामीले तपाईँको सार्वजनिक रूपमा थाहा नै पाएको हुँदैन, गतिविधि भइसकेको हुन्छ। त्यस कारणले अहिले हाम्रो बजार चाहिँ हामीले सोचेको सस्टेनेबल तरिकाले बजार ग्रोथ हुने त्यो दिशातिर अहिले पनि उद्यत छैन। त्यस्ता खालका नियम पोलिसीहरूमा काम भएको छैन अझै पनि।
पहिला आर्थिक सुधार सुझाव आयोगले पनि सेयर बजार सम्बन्धी पनि विभिन्न समग्र अर्थतन्त्र सुधारका लागि सुझावहरू दिएको थियो, साह्रै राम्रा सुझावहरू। त्यसमा सेयर बजार सम्बन्धी सुझावहरू पनि थिए। त्यो आफै संयोजक आफै अहिले अर्थमन्त्री हुनुहुन्छ होइन, एउटा स्वच्छ छवि भएको अर्थमन्त्री हुनुहुन्छ र उहाँले सुरुमा दसैँपछि बजार खुल्ने बित्तिकै बजार घट्यो भनेर एउटा अध्ययन गर्नको लागि, समस्या समाधानको लागि कार्यदल पनि बनाउनु भयो।
हुनुहुन्छ।
त्यो कार्यदलले पनि राम्रै सुझाव दिएको छ। लगभग तपाईँहरूले माग गर्दै आउनुभएका धेरै जसोमा इभन एउटा बाँकी थियो त्यो होइन मार्जिन लेन्डिङको सीमा, त्यो पनि खुला भइसक्यो। हेर्दाखेरि त धेरै जसो माग पुरा भइरहेको जस्तो देखिन्छ, तर लगानीकर्ताको मनोबल चाहिँ किन खस्किरहेको त?
यस्तो छ, हामीले त्यो 25 करोडको कुरा गरिरहेछौँ, त्यो चाहिँ टुल्स हो, त्यो बजारको त्यो ब्याकबोन होइन। त्यो सर्ट टर्म कुनै एउटा व्यक्तिलाई, कुनै एउटा समुदायलाई, कसैको इन्ट्रेस्टलाई फुलफिल गर्न त्यसले काम गर्छ। तर कार्यदलमा जुन उहाँले सुझाव दिनुभयो, त्यो सुझावमा जस्तै अहिले हाइड्रो पावर सेक्टरमा हामीले के देखिरहेछौँ भने जति पनि नेपालमा हाइड्रो पावर आइरहेको छ, पिपिए गरिएको छ, रन अफ the river मोडलमा गरिएको छ। रन अफ the river मोडलमा गरिएका हाइड्रो पावर प्रोजेक्टहरूमा उनीहरूको के हुन्छ भने त्यो हाइड्रो पावर बनाएर त्यहाँबाट डिभिडेन्ड दिएर कम्पनीले प्रफिट गर्ने होइन कि एउटा निश्चित ठाउँमा एउटा हाइड्रो पावरको लाइसेन्स लिने, चल्दै नचल्ने, बन्दै नबन्ने, डिभिडेन्ड नआउने ठाउँमा पनि गएर तपाईँ एउटा प्रोजेक्ट बनाउने, अनि त्यो प्रोजेक्टको 3 चोटिसम्म राइट सेयर इस्यु गर्ने, अनि त्यो राइट सेयर इस्यु गर्ने मात्रै होइन, उनीहरूले के पनि गर्छ, लकिङ पिरियडभित्रै, लकिङ अवधि 3 वर्ष हुन्छ, त्यो भित्र नै तपाईँको सेयर बिचमै बेचेर 100को सेयरलाई 1000 पुर्याउने, 600 700मा 800मा आफूले बेचेर भ्याएर लकिङको सकिएको अन्तिममा फेरि त्यो आफ्नो सेयर नम्बर ठ्याक्कै पुर्याएर यसरी गेमलिङ गर्ने जुवा घर बनाइएको छ। यो खतरनाक गतिविधि अहिले पनि एक्जिस्ट छ। हामीले अहिले आइजिनको बारेमा इस्यु उठाएका थियौँ। आइजिनको सिडिएससीले, अर्थ मन्त्रालयले, सबै निकायले पास गरेर धितोपत्र बोर्डमा पठाएको आज लगभग 2 महिना 3 महिनाभन्दा बढी भयो, त्यसको सम्बोधन गर न त त्यो चाहिँ सम्बोधनमा परेको छैन। अहिले पनि त्यसलाई 3 महिनाको समय र अवधि राखिएको छ। यसले के गर्छ बजारमा जस्तै सानो सानो खोलाबाट जम्मा भएर आएको पैसा छ नि, त्यो पैसालाई एकुमुलेट गरेर ठुला प्लेयरहरूले ड्राई गरिरहेका छन्। अब यसरी वर्षमा 20 अरब 30 अरब रुपियाँ तपाईँको बजारबाट झिकेर लगिएको छ, त्यो फेरि फर्केर बजारमा आएको छैन। अनि त्यस कारणले पनि हाम्रो बजार जुन हामीले सोचेको बजारमा सुधार भयो भन्छौँ नि, त्यो भएको होइन। यो सतही एक दुईवटा कुरा देखाउनको लागि भएको, यसले चाहिँ बजारलाई स्टेबल गर्दैन, सस्टेन पनि गर्दैन। यसले हाम्रो सेयर बजारलाई जुन हामीले सोच कल्पना परिकल्पना त्यता पनि बजार पुग्दैन।
दोहोरो आइजिनले सुधार गर्छ त?
दोहोरो आइजिनले धेरै कुरालाई रोक्छ।
चाहिने नै हो।
जस्तै के भयो भने मैले अघि नै भनिसकेँ, तपाईँ 3 वर्षको लकिङ पिरियड राखिएको सेयरलाई 3 वर्ष अवधि नपुग्दै पहिलो वर्षमै सेयर बेचेर त्यसको प्राइस एक जस्तै आइपिओ खोलेको 3 दिनमै किन सेयरको मूल्य 300, 500, 800, 900 पुग्छ भन्दाखेरि त्यो बिचमा उनीहरूले सेयर बेचिरहेको हुन्छ। यो खतरनाक खेल सिडिएससीले आफै प्रमाणित गरेको छ, यस्तो खालको घोटाला भइरहेको छ, त्यस कारणले यसलाई रोक्नु पर्यो। दुईवटा आइजिन बनाइदियो भने त सेयरको दुईवटा आइडेन्टिफिकेसन भएपछि त बेच्न मिल्दैन, बेच्दा बेच्दा देखिन्छ त्यहाँ। यस्तो गम्भीर समस्या सवाल उठेको वर्षौँ भइसक्यो, त्यसमा चाहिँ नेपालको नियामकीय निकायमा बसेका मानिसहरूले काम गर्दैनन्। ती काम नगरेको, तिनीहरूलाई काम नगर्न भनेर नेपाल सरकार अब विभिन्न उहरूले हामीलाई थाहा छ दशौँ अरबको पाँचौँ अरबको घोटाला छ भनेर प्रधानमन्त्रीहरूले भनिरहेछन्। हामीले के भन्नु?
यो दोहोरो आइजिनले त फेरि बजार ध्वस्तै हुन्छ भनेर निकै दबाब दिनुभयो त होइन प्राइभेट सेक्टरले त।
दोहोरो आइजिनले बजार ध्वस्त मात्रै होइन, अहिले त रन अफ the river मोडलका हाइड्रो पावरका प्रोजेक्ट दशौँ हजार मेगावाटका हाइड्रो पावर प्रोजेक्टहरू पिपिए गरिएको छ। के नेपाल एउटा यस्तो भूराजनीतिक क्षेत्रमा छ कि हामीले उत्पादन गरेको बिजुली भारतले भोलि किनिदिएन भने रन अफ the रिभरको प्रोजेक्टको पैसा कसले तिर्ने? नेपाल सरकारले किन्न सक्छ? नेपाल सरकारले किसानले उत्पादन गरेको दुधको पैसा तिर्न नसकेर दुध किन्न नसकेका सरकारले थियो त्यस्ता प्रोजेक्टहरू जुन चाहिँ 3 महिना पनि विद्युत उत्पादन हुँदैन, जसको उद्देश्य विद्युत उत्पादन पनि हुने होइन, त्यस्तोको ग्यारेन्टी गरेर अनि प्रोजेक्टहरू लन्च गर्न दिनुहुन्छ। इप्पान जस्ता संस्थाहरूले सीमित व्यक्तिहरूको स्वार्थको लागि नेपालको पुरै अर्थतन्त्र धराशायी गराउने तरिकाले गतिविधि भइरहेको छ। सबै क्षेत्रमा, नेपालको सबै क्षेत्रमा माफियाको पकड भयो। यो खतरनाक मोडमा छौँ हामी अर्थतन्त्रको। यो
अब आइपिओ रोक्यो भनेर इफानको त रोइलो छ त।
रोइलो इप्पान सबैको होइन, त्यहाँ वास्तविक लगानीकर्ताहरू जो वास्तवमै तपाईँको विदेशमा जलविद्युत क्षेत्रमा केही गरेर ऊर्जा क्षेत्रमा नेसन्सलाई केही गर्न चाहन्छन्, उनीहरूको इन्ट्रेस्टमा पनि यस्ता गतिविधिले गर्दा धक्का पुगेको छ।
राम्रा व्यवसायहरू, राम्रा इन्टरप्रेन्योरहरूलाई पनि यसले धक्का पुगेको छ। यो चाहिँ अर्थतन्त्रमा भएका यस्ता समस्याहरूलाई राज्यले नै सम्बोधन गर्नुपर्ने हो। यसरी दसौँ हजार मेगावाट अहिले हामीलाई run of the river project चाहिएको होइन नि, हामीले अलरेडी त्यो अति भइसक्यो होइन। हामीलाई अब ड्राई सिजनमा त्यति बेला रिजर्भयर प्रोजेक्ट खोइ त, त्यसको पिपिए किन त्यतातिर ध्यान इप्पानले कहिले पनि फोकस गर्दैन। यसरी यो सबैतिरबाट यो कस्तो खालको नेक्ससले काम गरिरहेछ अनि यसको इम्प्याक्ट सेयर बजारमा पनि परिरहेको छ।
बजारमा कस्ता खालका चलखेल हुन्छ, कसरी जान्ने? अब ठुला बडा त बचिहाल्छन् होइन, बजार जति पहिरो गए पनि ठुला बडा त उम्किहाल्छन्, उनीहरू जसरी नाफा गर्छन्। साना लगानीकर्ता चाहिँ कहिले उठ्नै नसक्ने गरेर थचिन्छन् होइन। यो अवस्था आउन नदिन कसरी बच्ने, कस्ता चलखेल हुन्छन् बजारमा सर?
होइन, सामान्यतया हामीले यस्तो पुँजी अब थर्ड वर्ल्ड न हो हामी होइन, तेस्रो विश्वमा छौँ। हामी कहाँ एक खालको मोरल एथिक्समा बसेर व्यवसाय गर्नुपर्छ, नेसन्सलाई पनि, नेसन्सको इन्ट्रेस्टलाई पनि हेर्नुपर्छ भनेर जबसम्म ठुला पुँजीपतिहरूले, क्यापिटलिस्टहरूले त्यो कुरा बुझ्दैनन् र सरकार आफै त्यस्ता गतिविधिहरूलाई राम्रोसँग रेखदेख हेरेर कहाँ कहाँ कुन कुन क्षेत्रमा कसरी मोनिटर गर्नुपर्ने हो र नियामकीय निकायहरूलाई त्यो स्वायत्तता प्रदान गरेर त्यहाँ दसौँ अरब कमिसन खाएर मात्रै आउने मान्छेहरूले त उनीहरू त सही काम गर्दैनन्। त्यो सबै क्षेत्रमा संरचनागत सुधार गर्ने काम जबसम्म राज्यले गर्दैन तबसम्म साना लगानीकर्ताहरूको स्थिति पनि त्यही नै हुन्छ, सेयर बजार पनि यस्तै नै हुन्छ। अहिले हामी सानो एउटा गतिविधिको लागि कहिले धितोपत्र गरेर हल्ला गरेछ, कहिले कहाँ गएर केले हल्ला, कहिले योले 15 मिनटले मार्केट बढ्ने होइन नि, त्यो 25 करोडले मार्केट बढ्ने होइन नि, डिभिडेन्ड दियो बढ्ने हो। डिभिडेन्ड दिने कम्पनी सेयर बजारमा आउँदै आउँदैन, नदिने, सिद्धिने, बिग्रेको, भत्केको, नाफै नभएको एउटा रिलायन्स स्पिनिङको आइपीको कथा हजुरलाई थाहा, हामीले धेरैचोटि भनिसक्यौँ होला। जसको वास्तविक नेटवर्थ 170देखि माथि छैन त्यसलाई 912मा तपाईँको लन्च गर्न दिएर अनि पब्लिकसँग त्यो पावर हुन्छ कि सबै कम्पनीको डेटा एनालाइसिस गरेर त्यो वास्तविकता के हो थाहा हुँदैन। गभर्मेन्ट बडी सेवन नेप्से यिनीहरूले त्यो त्यस्ता फेक डकुमेन्टलाई ल्याएर पब्लिकसँग राखेर पब्लिकले हामी पब्लिक लिटिगेसनमा गएर अदालत गएर त्यस्ता कुरा रोक्नु परिरहेको अवस्था छ। यो हामी डरलाग्दो अवस्थामा छौँ साँच्चै भन्ने हो भने।
सेयर बजारका लगानीकर्ताको मनोबल बढ्न नसक्नुमा अहिले अर्थतन्त्र सबै होइन ओभरअल हो कि अथवा स्पेसिफिक नीति नियम नियामक निकायको कमजोरी?
अहिले त नियामकीय निकायहरू नै सबैभन्दा बढी दोषी छन् अहिले। त्यो नियामकीय निकाय आफैमा छुट्टै बढी होइन, त्यो भनेको नेपालको आर्थिक सामाजिक सम्बन्धको अवयवहरू, अर्थतन्त्रको अवयवहरू छन्, यसको सञ्चालन कसले गरिरहेछ? कहिलेकाहीँ दुर्गा प्रसाई जस्ता व्यक्तिहरूलाई हामीले गाली गर्छौँ, त्यो यथार्थता हाम्रो सेयर बजारमा डरलाग्दो छ अहिले। नत्र भने सेयर बजार अहिले यो स्थितिमा आउनुपर्ने होइन, हाम्रो बजार अहिले 4000 माथिको स्थितिमा जानुपर्ने हो। त यसरी बजारलाई ड्राई गर्ने प्रवृत्तिहरू केही सीमित व्यक्तिहरूको स्वार्थ पुरा गर्ने जबसम्म सेयर बजार अङ्ग बनिरहन्छ, तिनीहरूका मतियार मात्रै हाम्रो नियामकीय निकायका प्रमुखहरू बसिरहन्छन्, तबसम्म हाम्रो बजारले माथि जाने ठाउँ छैन।
त्यही भएर 3200को नेटो काट्न नसकेको त्यही भएर
3200को नेटो काट्न सक्ने अवस्था अहिले चाहिँ गाह्रो छ।
बजार अब कता लाग्ला त?
बजार यस्तो छ, बजारलाई हामीले एकचोटि राम्रैसँग ओभरअल गर्नुपर्ने अवस्था छ। नियामकीय निकायहरूले गम्भीर गृह कार्य गरे भने र उनीहरूले बजारमा विश्वस्तरीय बजारको के हो त मापदण्ड, कसरी पुँजीपतिहरूले पुँजीलाई कसरी परिचालन गर्ने हो, पुँजी भनेको उत्पादनशील क्षेत्रमा लगानी गर्नलाई प्रोत्साहित गर्ने त्यस्तो खालको नियामकीय त्यस्तो खालको प्रोत्साहन पनि हुनु पर्यो कि, जस्तो उनीहरूलाई ट्याक्स छुट दिने हो कि केही समय अरू विविध सुविधाहरू दिने हो कि, राज्यले पनि त्यस्तो खालको पोलिसीहरूमा जसले उत्पादनमूलक क्षेत्रमा लगानी गर्न आउने कुनै छन् भने तिनीहरूलाई तुरुन्तै आइपिओ इस्यु गर्न दिने हो कि, त्यस्ता खालका प्रमोसनल एक्टिभिटीहरू प्रवर्धन गर्ने गतिविधि गर्यो भने बजार चाहिँ सुधार हुन सक्छ। र जुन अहिले भइरहेका गतिविधि, जुन हामीले डबल हाइजिनका समस्याहरू छन्, डबल हाइजिनलाई समस्या भन्ने जो समाधानको सूत्रहरू त्यसलाई तुरुन्त लागू गर्ने र राज्यले पनि यस्ता गलत गतिविधि हरकत गर्नेहरूको समूहहरूबाट नियामकीय निकायमा बसेका ती सबैलाई एकचोटि हटाइदिने र एउटा विज्ञहरूलाई मात्रै त्यहाँ स्थापित गर्ने हो भने मलाई लाग्छ धेरै हदसम्म सेयर बजारले फेरि नयाँ एउटा बाटो अगाडि बढ्छ जस्तो लाग्छ।
अन्त्यमा अब अहिलेको शक्तिशाली सरकार होइन, अर्थमन्त्री बुझेको अर्थमन्त्री, स्वच्छ छवि भएको अर्थमन्त्री हुन्छ, के गर्न चाहनु पनि भएको छ देखिन्छ। त्यस्तै उहाँलाई के सेयर बजारको सुधारका लागि बुँदागत रूपमा टु the point भनिदिनुहोस्, के गर्नु पर्यो?
हामीले उहाँलाई अस्ति पनि भेटेर केही कुरा राखिसक्यौँ र उहाँलाई हामीले गम्भीर रूपमा यी विषयहरू उठाइसकेपछि उहाँले पनि सेयर बजार सुधार सम्बन्धमा आफूले एउटा एउटा तयार गर्नुभएको डकुमेन्ट, त्यो डकुमेन्टलाई पनि आधार मानेर हामीले अहिले दिएका सुझावहरूमा यी जति मैले कुराहरू यहाँ राखेँ ती सबै सुझावहरू छन् र ती सुझावहरूलाई उहाँले अब मेरो सरकारले तुरुन्तै अहिले चाहिँ गर्नभन्दा पनि यहाँ कतिपय कुरा विधेयकै ल्याउनु पर्ने, कानुनमै सुधार गर्नुपर्ने कुराहरू छ। यसको लागि म प्रयास गर्छु, तपाईँहरूले डकुमेन्टेसन गरिदिनुहोस् र अहिले ल्याएका डकुमेन्टमा जति प्रस्तावहरू छन् 6 महिने प्लानमा राखेका कुराहरू त्यो अगाडि बढाइदिनु भयो भने त्यसमा हामीले पनि सहयोग गऱ्यौँ भने केही उहाँले गर्नुहुन्छ, त्यो अपेक्षा चाहिँ हामीले राखेका छौँ।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि है त।
हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।